अल्हम्दुलिल्लाहि वाहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय बादा फउज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम। मेरा प्यारा भाइ बहिनीहरू र दर्शक महानुभावहरू, म तपाईहरूको सामु आज कुरानको एउटा अजीम सूरा जसको नाम हो सुरह इख्लास, यसको नम्बर 112। यस सुरामा 1 देखि लिएर 4 आयतहरू छन्। मैले तपाईहरूको सामने यसको केही न केही कुराहरू वर्णन गर्न चाहन्छु। अल्लाह सुब्हान व तआलाले भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु हुनुहुन्छ। कुल हुवल्लाहु अहद, तपाई भनिदिनुस् हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कि तो अल्लाह एक छ। अल्लाहुस समद, अल्लाह निरपेक्ष छ। लम यलिद वलम यूलद, न त उसबाट कोही जन्मेको छ न ऊ कसैबाट जन्मेको छ। वलम यकुल लहु कुफुवन अहद, र न कोही उसको समकक्ष छ। यो सुरा उत्रिनुको कारण यो हो जसको बारेमा इक्रिमा रज़ियल्लाहु अन्हुले भन्नुहुन्छ कि जब यहुदीहरूले आएर भने कि हामीले उज़ैर जो कि अल्लाहका छोरा छन् उनको पूजा उपासना गर्दछौँ, र क्रिश्चियनहरू नसाराहरूले आएर भने कि हामीले मसीहा ईसा जो कि अल्लाहका छोरा छन् उनको पूजा गर्छौँ, र फारसीहरू उनले आएर भने कि हामीले सूर्य र चन्द्रमाको पूजा गर्छौँ, र मूर्ति पूजकहरूले आएर भने कि हामीले मूर्तिहरूको पूजा गर्छौँ। अल्लाह सुब्हान व तआलाले आफ्नो नबी आफ्नो रसुलमाथि यो अवतरण गर्नुभयो र भन्नुभयो कुल हुवल्लाहु अहद, भनिदेऊ कि तो अल्लाह एक छ, ऊ एक्लै छ, उसको कोही साथी छैन, उसको कोही पार्टनर छैन, उसको कुनै पनि बराबरी छैन, उसको साथमा कसैलाई पनि शरीक गर्न या उसलाई कसैको पनि सामने तुलना गर्न सकिँदैन। त्यसै गरी अल्लाह सुब्हान व तआलाले भन्नुभयो अल्लाहुस समद। अल्लाहुस समदको मतलब हुन्छ कि सबै जति पनि सृष्टि गरिएका प्राणीहरू छन्, जति पनि कुराहरू जो संसारमा सृष्टि गरिएका छन्, उनी सबैको खाँचो, उनी सबैका जरुरतहरू, यिनी सबैलाई चाहिने उसले एकमात्रले पुरा गर्छ, तर उसलाई कसैको पनि खाँचो छैन। लम यलिद व लम युलद, अल्लाह सुब्हान व तआलाले न त कसैलाई जन्म दिएको छ न ही ऊ कसैबाट जन्मेको छ। यसको माना हुन्छ न त उसबाट कोही जन्मेको छ न ऊ कसैबाट जन्मेको छ। यसको माना हुन्छ कि उहाँको कुनै पनि सन्तान छैन, उहाँको कुनै पनि आमा बाउ छैन र उहाँको कुनै पनि श्रीमती हुनुहुन्न। वलम यकुल लहु कुफुवन अहद, यसको बारेमा वलम यकुल लहु कुफुवन अहद, र न कोही उसको समकक्ष छ। यसको बारेमा मुजाहिद रज़ियल्लाहु अन्हुले भन्नुहुन्छ यसको मतलब उहाँको कुनै पनि श्रीमती छैन, जस्तो कि अल्लाह सुब्हान व तआलाले सूरह अनआम सूरह नम्बर 6 आयत नम्बर 101 मा भन्नुभएको छ कि अल्लाह सुब्हान व तआला नै यो जमिन र आसमानको सृष्टिकर्ता हुनुहुन्छ, उसको कसरी छोराछोरी हुन सक्छन् जबकि उसको कुनै पनि श्रीमती छैन र उहाँले सबै कुराहरूलाई सृष्टि गर्नुभएको छ। यसको माना हुन्छ कि अल्लाह सुब्हान व तआलाले हर कुरोलाई संसारमा सृष्टि गर्नुभयो र अल्लाह सुब्हान व तआलाको लागि नै पाकी छ, अल्लाह सुब्हान व तआलाको लागि नै स्तुति छ, अल्लाहको लागि नै बढाइ छ। सही बुखारी हदीसमा यो वर्णन गरिएको छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह सुब्हान व तआला भन्दा कोही पनि धेरै सबर गर्नेवाला छैन। अल्लाह सुब्हान व तआलाको लागि यिनीहरूले छोराको बारेमा वर्णन गर्छन् जबकि उसले उनीहरूलाई रोजी दिन्छ र उनीहरूलाई शिफा दिन्छ, यानी उनीहरूको रोजमर्राको जिन्दगीको खाने पिने लाउने कुराहरू अल्लाहले दिइरहनुहुन्छ र उनीहरू जो बिमारी भएका छन् उनीहरूलाई अल्लाह सुब्हान व तआलाले निको पार्नुहुन्छ। त्यसै गरी सही बुखारीमा यो पनि भनिएको छ, अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुले भन्नुहुन्छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इब्ने आदम यानी आदमको सन्तानले यानी मनुष्यको सन्तानले मलाई झुटलाउँछ र उसलाई यो गर्ने हक छैन र उसले मलाई गाली दिन्छ जबकि उसलाई यो गाली दिने हक छैन। जहाँसम्म झुटलाउनको तात्पर्य छ, अल्लाह सुब्हान व तआलाले भन्नुहुन्छ कि आदमको सन्तानले भन्छ कि अल्लाह सुब्हान व तआलाले मलाई कहिल्यै पनि फेरि जन्माउनु नै छैन, जबकि अल्लाह सुब्हान व तआलाले उसलाई सृष्टि गर्नु, उसलाई दोबारा सृष्टि गर्नु पहिला त्यसलाई सृष्टि गर्नुभन्दा सजिलो हुनेछ। जहाँसम्म अल्लाह सुब्हान व तआलालाई गाली दिनु कुरा छ त उनीहरूले भन्छन् कि अल्लाह सुब्हान व तआलाले आफ्नो सन्तान लिगेको छ, जबकि अल्लाह सुब्हान व तआलाले भन्नुहुन्छ कि म एक्लै छु, र म असमद छु, मलाई कसैको खाँचो छैन अनि मैले कसैलाई जन्म दिँदिनँ, न ही म कसैबाट जन्मेको छु अनि मेरो कुनै पनि साझी छैन। यो तफसीर इब्ने कसीरमा सुरह इखलासको बारेमा कुरा पूर्ण भयो। वा आखिरु दावानु अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।